हजुर सर नमस्ते।
हजुर नमस्ते, नमस्ते हजुर, नमस्ते सर, आराम आनन्दै हुनुहुन्छ?
एकदम ठिक छ सर, के छ सर हजुर आराम हुनुहुन्छ?
हजुर आराम आनन्दै हजुर। अनि
ए खुसी, धेरै दिनपछिको भेटघाट खुसी लाग्यो है सरलाई देखेर।
हजुर सर, हजुरलाई पनि भेटघाट धेरै लामो समयपछि भेटघाट भइरहेछ। यस आजको भलाकुसारीको लागि हजुरलाई निम्त्याएको छु। हजुरले केही समय दिनुहुनेछ, त्यो समयभित्र
Thank you sir. अवश्य अवश्य सर, अवश्य।
हामी प्लस अनि हामी जस्तै मेम्बरसिप बन्नुभएका सम्पूर्णको मनमा लागेका खुल्दुलीहरू मेटाउने प्रयास गर्नुहुनेछ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। ढिलो नगरिकन सरसर्ती रूपमा प्रश्नहरू थोरै थोरै गर्न चाहन्छु सर, उत्तर दिनुहोला, दिन प्रयास गर्नुहोला, कतिको सक्नुहुन्छ होइन, हजुरले जाने बुझेको कुराहरू दिनुहुनेछ भन्ने आशा गर्दछु। अब प्रश्न सुन्नुहोस् सर, हजुरलाई सानो, तपाईँले धेरै दिनदेखि डिएक्सनको उत्पादन निरन्तर प्रयोग गरिराख्नु भएको छ, आफ्नो अनुभव बताइदिनु होला sir।
Thank you sir. सबैभन्दा पहिला त तपाईँ आफ्नो फेसबुक लाइभबाट धेरै साथीहरूसँग जोडिराख्नु भएको छ र साथमा मलाई एज एन गेस्टको हिसाबले बोलाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। अनि आजको स्पेसल दिन, special moment of the day, Nepal, India लगायतका विभिन्न हिन्दू धर्मावलम्बीहरूको वर्गमा मनाइने नारीहरूको महान चाड तीजको धेरै धेरै शुभकामना छ। जति पनि हिन्दू नारीहरू हुनुहुन्छ, यो पेन्डेमिकको बेला स्वास्थ्य सामाजिक दूरीलाई कायम गर्दै आफ्नो संस्कृतिलाई नबिर्सने गरी स्वस्थ र सुरक्षित तरिकाले तीज मनाउनु होला। धेरै धेरै शुभकामना छ र विष्ट सरलाई धेरै धेरै धन्यवाद। धेरै दिनपछिको भेटघाट यसरी हुन्छ भन्ने कुरा मैले सोचेको चाहिँ थिएन। धेरै दिनदेखि तपाईँको याद चाहिँ गरिरहेका थियौँ, साथीहरूसँग कुरा भइरहन्थ्यो। हजुर कुवेत प्रस्थान गर्नुभएको कति भयो सर?
हजुर
6 महिना भयो?
हजुर, 6 महिना क्रस भयो sir।
Correct sir, correct. कस्तो राम्रो छ बसाइ। अनि सरले मलाई सोध्नु भएको थियो डिएक्सन प्रडक्टको बारेमा। झन्डै 2-3 वर्ष क्रस हुन थाल्यो सर मैले प्रडक्ट कन्ज्युम गर्न थालेको, मतलब प्रडक्ट प्रयोग गर्न थालेको 2-3 वर्ष पुरा भयो।
हजुर सर।
यो परिधिमा म छोटकरीमा हजुरलाई यो पनि बताउन चाहन्छु कि यो लाइभ मार्फत प्रडक्ट सुरु गरे सँगै डिएक्सनसँग एउटा रिलेसन त्यो त्यतिखेर प्रगाढ थियो थिएन, त्यो त्यति बेलाको कुरा हो।
हजुर हजुर हजुर
अहिलेको हिसाबले भन्नुपर्दा एकदमै प्रगाढ छ। र सबभन्दा ठुलो कुरा मैले पाएको, हजुरले भन्नुभयो प्रडक्ट प्रयोग गरिराख्नु भएको छ, आफ्नो अनुभव बताइदिनुहोस् सर। प्रडक्ट भनेको डिएक्सनको प्रडक्ट भनेको हाम्रा लागि यहाँ जीवनसँग जोडिएको जस्तो छ, किनकि यसै पनि हामी खाडी मुलुकमा बस्छौँ, यहाँको नेचुरालिटी, यहाँको प्राकृतिक बनावट, यहाँको हावापानी, यहाँको रहनसहन कस्तो खालको छ त्यो हामी सबैलाई एकदम राम्रोसँग ज्ञान छ। हामीले जतिसुकै खानेकुराहरू खान्छौँ, जस्ट लाइक आर्टिफिसियल इन्टेलिजेन्स के, जस्तै कुनै चिजलाई बनाउँदा तपाईँको कृत्रिम विज्ञानका माध्यमबाट बनाइन्छ नि, यहाँको रहनसहन, यहाँको बसाइ, खुवाइ, लुवाइ सबै त्यही खालको छ। जहाँ हामीले नेचुरालिटी भन्ने कुराहरू कमै मात्र पाउँछौँ।
हजुर सर।
त्यस्तो अवस्थामा डिएक्सनको प्रडक्ट प्रयोग गर्न पाउनु र यसको लाभ लिन पाउनु म पर्सनल्ली मेरा लागि चाहिँ ठुलो उपलब्धिको कुरा हो सर है। अर्को कुरा के छ भने हामी बाँच्नका लागि खान पर्छ सर।
हजुर
खाना के खान्छौँ त्यो हाम्रै सेरोफेरोमा छ है। फरक यति हो, हिजो मैले कुनै एउटा मार्केटबाट खाना लिएर खान्थेँ, जस्तै कुनै पनि सुपर मार्केटबाट, आज डिएक्सनको मार्केटबाट लिएर खान्छु।
हजुर
हिजो पनि मैले किनेरै खान्थेँ, आज पनि किनेर खान्छु। र बिस्तारै हामी अगाडि बढ्दै जाँदा यसलाई ब्रिफ गरौँला। अलिकति फरक के आयो भने हिजो मैले किनेर खाने मार्केटबाट पैसा दिन्थेँ, पैसा जस्ट एक्सचेन्ज हुन्थ्यो मेरो पैसासँग वस्तु अथवा सामानहरू। तर यहाँ डिएक्सनको मार्केटमा आइसकेपछि मैले एउटा वर्ल्ड क्लास क्वालिटीको प्रडक्ट युज गर्न मात्र नभई त्यसबाट एक्स्ट्रा बेनिफिट लिन सकेको छु, त्यो एउटा प्लस पोइन्ट हो। र अर्को कुरा म समग्रमा के भन्छु भने जो मान्छेले आफ्नो स्वास्थ्यलाई सिरियसली माया गरेको हुन्छ त्यसले डिएक्सनको प्रोडक्ट खान्छ सर। यदि अहिलेसम्म नखानु भएको साथीहरूले पक्कै पनि डिएक्सनको प्रोडक्टको बारेमा बुझ्ने प्रयत्न गर्नुहुनेछ, यो चाहिँ मलाई आशा छ सर।
हजुर हजुर, धन्यवाद सर। डिएक्सनको बारेमा उत्पादन निरन्तर प्रयोग गरिरहनु भएको अनुभव बताइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसै आधारमा आज विशेष गरी नेपाली महान चाड तीजको उपलक्ष्य पनि छ। तीजको उपलक्ष्यमा पनि छोटकरीमा केही यसै भित्रमा दिदीबहिनीहरूलाई पनि केही डिएक्सन बारेमा केही बताइदिनुहोस्, दिदीबहिनी दाजुभाइहरूलाई सबैको लागि है। चाडबाड धेरै चिजहरू अन्य चिजहरू पनि युज गर्छौँ।
यस्तो हुन्छ सर, म के
अन्य चिज युज गर्दाखेरि चाडबाडमा केही मात्रामा डिएक्सन सम्बन्धी पनि केही युज गरौँ भन्ने यो सम्बन्धी पनि केही भनाइहरू राखिदिनुहोस् सर।
छ भने नि सर, कुनै स्पेसिफिक इभेन्ट अथवा कुनै स्पेसिफिक टाइम, कुनै स्पेसिफिक पिरियड, कुनै स्पेसिफिक स्केल लेभल त्यस्तो त कुनै पनि छैन डिएक्सन प्रोडक्ट प्रयोग गर्नका लागि। डिएक्सन प्रोडक्ट प्रयोग गर्नका लागि मात्र एउटा सोचको जरुरी छ, जुन सोचले तपाईँको
हजुर, हेलो, हजुर, नेटवर्कको व्यस्तताका कारण कनेक्ट थोरै।
सरी सर, नेटवर्क भन्दा पनि कल डिस्टर्बेन्सले गर्दा बिचमा कल आइराख्ने भएर सरले भने जस्तै डिएक्सन प्रोडक्टहरू प्रयोग गर्नका लागि कुनै त्यस्तो स्पेसिफिक मोमेन्ट चाहिँ चाहिँदैन है। यसका लागि सिर्फ एउटा सोचको जरुरी छ, जुन सोच तपाईँले आफ्नो स्वास्थ्यप्रति राख्नुहुन्छ, त्यति मात्रै काफी छ। र सरले भने जस्तै तीजको शुभकामना त हामी समग्रमा सबैले आदान प्रदान गरिरहेका छौँ। कतिपय दिदीबहिनीहरू प्रदेशमा हुनुहुन्छ, आफ्नै कोठामा बसेर पनि हुन्छ नि आत्मीय तीजको आत्मीयता बाँडिराख्नु भएको छ। हिजो अस्तिको जस्तो सामान्य अर्को साल तीज मनाइन्छ, तर शुभकामना सबैलाई छ।
हजुर सर।
र म यतिखेर के भन्न चाहन्छु भने विशेष गरी हाम्रो महिला दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो जीवनमा आफू सम्झने र आफूले आफूलाई सम्हाल्न सक्ने भएदेखि अहिलेसम्म कति प्रकारका प्रोडक्टहरू आफ्नो शरीरमा आफ्नो ज्यानका लागि प्रयोग गरिराख्नु भएको छ भन्ने कुराको एउटा हिसाब निकाल्ने हो भने,
हजुर
अन्यथा नजाओस्, मैले एकदम नर्मल कुरा गरेको छु, अन्यथा नजाओस्, पुरुषभन्दा महिलाहरूका लागि श्रृङ्गारका सामानहरू बढी नै प्रयोग हुन्छन्। एक दोस्रो इम्पोर्टेन्ट कुरा के भने जति यो इन्टायर लाइफमा के पूर्ण जीवनमा जति शारीरिक तपाईँको उतार चढाव महिला दिदीबहिनीहरूमा आउँछ त्यसको 50% मात्रै तपाईँ हामी पुरुषहरूमा आउँछ। जस्तै तपाईँ प्रजननका कुरा गर्नुहोस्, पिरियडका कुरा गर्नुहोस्, धेरै कुराहरू छन् कि शारीरिक बनावटका कुरा गर्नुहोस्, धेरै कुराहरू छन् जुन कुराहरू हामीभन्दा अधिकतम मात्रामा हुने गर्छन् महिला दिदी बहिनीहरूमा। अब यस्तो अवस्थामा अलिकति मात्रै कमन सेन्स लगाउने हो भने हामीभन्दा 50% बढी, इभन 150% बढी डिएक्सन प्रोडक्ट, डिएक्सन जस्ता अर्ग्यानिक र मेडिसिनयुक्त प्रोडक्टहरू महिला दिदीबहिनीहरूले प्रयोग गर्न जरुरी छ। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु, ब्लिडिङ हुने गर्छ सर है, त्यसले त्यसले पनि उहाँहरूको शारीरिक बनावट, शारीरिक मुभमेन्टमा केही न केही खाल पारिरहेको हुन्छ। अब त्यो खालको प्रभावलाई ब्यालेन्स गर्नका लागि केही न केही चिज त चाहिन्छ नि।
हजुर।
म यहाँनिर एड गर्न चाहन्छु, अहिलेसम्मका ड्रिङ्कहरूमा मोरन्जी जुस, मोरिन्जाइम यस्ता जुसहरू छन् जसले टिपिकल रूपमा हामीलाई पनि एकदमै प्रभाव टिपिकल्ली रूपमा महिला दिदीबहिनीहरूका लागि सबैभन्दा सर्वोत्तम फाइदाजनक प्रोडक्टहरू। अब त्यो कुरा उहाँहरूले आफ्नो स्वास्थ्यलाई एकपटक हेरेर स्वास्थ्य र जीवनको सम्बन्धलाई दाँच्ने हो भने मलाई आशा छ उहाँहरूले जति पनि तपाईँको यो फेसबुक लाइभमा हुनुहुन्छ, तपाईँको सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले अवश्य पनि यो प्रोडक्ट कन्ज्युम गर्नुहुनेछ र यो प्रोडक्टको महत्त्वलाई बुझ्नुहुनेछ।
हजुर। हजुर हजुर, धन्यवाद यो कुराहरूको लागि, यो बताइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तेस्रो कुरा जुन धेरै जस्तो साथीभाइहरूले भन्ने कुरा, डिएक्सनको सामानहरू अलिकति महँगो छ भन्नुहुन्छ, उहाँहरूलाई तपाईँको सुझाव के दिनुहुन्छ सर?
एकदम महत्त्वपूर्ण कुरा हो सर।
हजुर।
डिएक्सनमा आबद्ध भएदेखि आफूले प्रोडक्ट युज गर्न लागेदेखि अहिलेसम्म विभिन्न क्षेत्रमा विभिन्न साथीहरूबाट सुन्दै आएको कुरा हो। डिएक्सनको प्रोडक्ट त महँगो छ, कसरी प्रयोग गर्ने? उहाँहरूले एउटा कुरा केसँग दाँच्नुहुन्छ, जस्तै हामी आज विशेष गल्फ कन्ट्रीहरूमा जो एक श्रमिकको रूपमा बस्दै आइरहेका छौँ, उहाँहरूसँगको कुरामा हामी सिधै आफ्नो सेलरीसँग हरेक कुरा दाँच्छौँ, त्यो महत्त्वपूर्ण पनि छ, किनभने जति इन्कम छ त्यही अनुसारको हामीले एक्सपेन्स गर्ने हो। सबैले भन्नुहुन्छ डिएक्सनको प्रोडक्ट महँगो छ। मैले यहाँ स्क्रिन सेयरिङ गर्न मिल्ने भएको भए चाहिँ मैले स्क्रिन सेयरिङ गर्थेँ सर। मसँग एउटा सानो स्लाइड पनि थियो, मैले त्यहाँबाट प्रष्ट साथीहरूलाई बुझाउँथेँ होला होइन, सायद
स्क्रिन सेयरिङ एकचोटि गरिहेर्नुहोस्, हुन्छ कि हुँदैन।
म कोसिस गर्छु। मबाट हुँदैन रहेछ सर, तपाईँले
यसबाट नभएमा दोस्रोचोटिको उसमा जुम मिटिङ, जुममा गएर हजुर र म जुमबाट यसको बारेमा विस्तृत स्लाइड देखाउने छौँ सर।
एकदम सर केही छैन, केही छैन, केही छैन। एनिवे म एकदम नर्मल हिसाबमा एउटा क्यालकुलेसनको हिसाबमा म तपाईँलाई स्पष्ट पार्ने कोसिस गर्छु। मान्नुहोस् डिएक्सनको प्रोडक्ट महँगो छ भनेपछि महँगो किन छ थाहा छ तपाईँलाई? एउटा कारण के बताउँछु भने डिएक्सनको प्रोडक्ट, डिएक्सनको नाम सुन्ने बित्तिकै मान्छे एकदम भास्टली सोच्न सुरु गर्छ। हामी त्यो कुरामा ध्यान दिँदैनौँ जुन मेरो नर्मल लाइफमा बिहानदेखि बेलुकासम्म भइरहेका विभिन्न कुराहरू हुन्छन्, भइरहेका विभिन्न खर्चहरू हुन्छन्, मैले त्यसको लेखाजोखा राख्दिनँ। जुन कुराको लेखाजोखा हुँदैन त्यो कहिले महँगो लाग्दैन। जब डिएक्सनको कुरा आउने बित्तिकै मान्छेहरू लेखाजोखा राख्न सुरु गर्छ, प्लस पोइन्ट पनि हो। र लेखाजोखा राख्न सुरु गर्ने बित्तिकै सस्तो र महँगोको कम्पेरिजन सुरु हुन्छ। अब एउटा नर्मल कुरा गरौँ सर, हिसाब गरौँ क्यालकुलेसनको हिसाबले। म तपाईँलाई
हजुर।
जानकारी गराउँछु, एउटा ऊ पनि छ मसँग। म एउटा हिसाब गर्दा सामान्य कुरामा एकजना पर्सनल व्यक्तिले, मानौँ हामी गल्फ कन्ट्री जतिसुकै खाडी मुलुकहरू छन् त्यहाँ बस्ने साथीहरूको कम्पेरिजनमा भन्ने हो भने एकजना मान्छेले तपाईँको महिनामा नर्मल खर्च, मान्छे तीन प्रकारका हुन्छन् सर एज अ नर्मल।
हजुर।
एउटा भयो नर्मल, नर्मललाई हामी नर्मल नभनेर डिसिप्लिन पनि भन्न सक्छौँ, जो आफ्नो जीवनमा एकदम अनुशासित तरिकाले रहन्छ खर्चका मामलामा है, अरू होइन, खर्चका मामलामा एक भयो। एकजना हुन्छ जो एक्सपेन्सिभ, जो अलिकति बढी खर्चालु हो, त्यो डिसिप्लिन मान्छेभन्दा उसको खर्च गर्ने क्राइटेरियाहरू अलिक बढेर जान्छ। अनि त्यसपछि तेस्रो लेभलको मान्छे आउँछ सुपर एक्सपेन्सिभ, जो एकदमै अधिक खर्चालु मान्छे।
उसको लाइफ स्टाइल अझ माथि चढेर जान्छ। अब यो अवस्थामा हामीले नर्मल्ली क्यालकुलेसन गर्ने हो भने पनि जो पर्सनल केयरका कुरा छन्, पर्सनल केयरमा तपाईँ एड गर्न सक्नुहुन्छ साबुन, स्याम्पू, टुथपेस्ट, अब कतिपय सामान्य हिसाबमा ओइल, यो चारवटा चिज साबुन, स्याम्पू, टुथपेस्ट र ओइल, हेयर ओइल भन्नुहोस् तपाईँ अथवा बडी ओइल, हेयर ओइल जेसुकै युज गर्नुहुन्छ। यी चारवटा सामान के डिएक्सन जोइन भएको मान्छेले मात्रै प्रयोग गर्छ? सबैले प्रयोग गर्छ, होइन सर? नास्ता, ब्रेकफास्ट, प्रत्येक दिनको ब्रेकफास्ट के डिएक्सन गर्ने मान्छेले मात्रै खान्छ? सबैले खाने हो। त्यसपछि तपाईँको खाडी मुलुकमा रहिरहँदा बिहानदेखि बेलुकासम्म एउटा पनि चिया, कफी अथवा कोल्ड ड्रिङ्क नपिउने मान्छे कोही छ खाडी मुलुकमा? कोही पनि छैन। त्यो सबैले गर्छन्, या त्यो डिएक्सन गर्ने मान्छे होस् या डिएक्सनभन्दा बाहिरको मान्छे होस्, सबैले गर्छन्, नर्मल कुरा। र अर्को कुरा मैले खाडी मुलुकमा बसिरहँदा देखेको, सुनेको र अनुभव गरेको कुरा के भने एकजना व्यक्तिले एक महिनामा केही भएन भने पनि 40-50 रियालको प्यानाडोल खान्छ सर। हेर्नुहोस्, प्यानाडोल भनेको एक लाइक एडिक्सन भइसक्यो कि टाउको दुख्यो प्यानाडोल, ज्वरो आयो प्यानाडोल, तपाईँको अलिकति तपाईँलाई थकान महसुस भयो प्यानाडोल, हरेक कुरामा प्यानाडोलको युज हुन देख्छ। मतलब हरेक दिन हरेक महिना 50 रियाल बराबरको प्यानाडोल मान्छेले प्रयोग गर्छ। मैले स्लाइड सो गर्न सकिनँ, यसका लागि माफी चाहन्छु। म नर्मल अर्को पटक म यो हिसाबले प्रेजेन्ट हुनेछु। नर्मल हिसाब गर्नुपर्छ भने मैले तपाईँलाई अगाडि नै भने तीन प्रकारका मान्छेहरू, अर्डिनरी या डिसिप्लिन, एक्सपेन्सिभ र सुपर एक्सपेन्सिभ। ती तीन प्रकारका मान्छेहरूमा नर्मल महिनाको खर्च कति आउँछ म तपाईँलाई अनेस्टली बताउँ। नर्मल मान्छेको 250, I mean 285 riyal आउँछ सर।
हजुर।
250 रियाल। अलिकति त्यहाँभन्दा बढी खर्चालु मान्छेको 355 रियाल आउँछ भने सुपर एक्सपेन्सिभ मान्छेको 535 रियाल खर्च आउने गर्छ।
हजुर।
यो एकदम नर्मल हो। मैले यो नर्मल कसरी भन्दैछु भने तपाईँ नोट गर्न सक्नुहुन्छ, यहाँ जति पनि साथीहरूले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूले नोट गर्न सक्नुहुन्छ मैले नर्मल खर्च कसरी निकालेको छु। मान्नुहोस् तपाईँले साबुन, स्याम्पू, टुथपेस्ट, ओइल गरेर महिनामा 50 रियाल खर्च गर्नुहुन्छ, 60 रियाल खर्च गर्नुहुन्छ। यो त नर्मल हो नि। मलाई सुनिराख्ने सरहरूले, कतिपय सरहरूले जो डिएक्सनभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले सोची पनि राख्नु भयो होला, कसरी 60 रियालले एक महिनामा त्यति सामानहरू भेट्छ आउँछ यार भन्ने सोच्नु भयो होला। मैले at least below the belt गएर क्यालकुलेसन गर्न खोजेको, ताकि तपाईँहरूलाई बुझ्नु सजिलो होस् कि डिएक्सनको प्रोडक्ट महँगो छैन भन्ने कुरा है। 60 रियालको गर्छ भने अब एक दिनमा एकदमै कम खाए पनि 2 रियालको नास्ता त खान्छ होला सर, हो?
हजुर।
2 रियालको नास्ता खाइरहँदा 30 दिनमा 60 रियालको नास्ता खायो, ब्रेकफास्ट खायो मान्छेले। हेर्नुहोस् है, एकदम नर्मल कुरा, एकदम नर्मल भन्नाले सायद यहाँभन्दा तल त हुन्न होला कि। यो 2 रियालको नास्ता ब्रेकफास्टको कुरा गरिरहँदा पनि सरहरूले साथीहरूले सोचिराख्नु भयो होला, 2 रियालको नास्ता पाउने ठाउँ खाडीमा कुन चाहिँ ठाउँ छ भन्ने सोचिराख्नु भयो होला। हो, अनेस्टली 2 रियालको नास्ता कहीँ पनि पाउँदैन। अब नर्मल बिहानदेखि बेलुकासम्म आफ्नो ह्याबिटमा डिपेन्ड गर्छ, टी, कफी, कोल्ड ड्रिङ्क के पिउनुहुन्छ उहाँहरूले। कोल्ड ड्रिङ्कमा पनि धेरै क्याटेगोरी छ होइन सर, पावर ड्रिङ्कहरू छन्, अन्य अन्य ड्रिङ्कहरू छन्, कुन चाहिँ पिउनुहुन्छ? अहिलेको कन्टेस्टमा कतारको हिसाबले भन्नुपर्दा सर एउटा सानो ड्यु can, एउटा सानो can cold ड्रिङ्कको 3 रियाल पर्छ।
हजुर।
हेर्नुहोस्, अब दिनमा एउटा मात्रै क्यान पियो भने पनि त 90 रियाल त महिनामा जाँदो रहेछ नि सर।
हजुर।
अनेस्टली जाँदो रहेछ। अब त्यो सबैलाई जोड्दै जानुहोस्, तपाईँको 280 देखि 300 सम्म पुग्छ। यो मैले जुन क्यालकुलेसन तपाईँलाई सुनाएँ नि नर्मल्ली, यो कुनै यो क्यालकुलेसन यो हो कि जो तपाईँको नर्मल मासिक खाना खुवाइ लुवाइ बसाइ भन्दा हुने एक्स्ट्रा खर्चको कुरा गर्दैछु। मैले यहाँ खाना त जोडेन नि सर, होइन सर? खाना जोडेन, तपाईँले लगाउने लुगा जोडेन मैले, तपाईँले पिउने पानीको क्यालकुलेसन गरेन। यो सिर्फ एक्स्ट्रा जो डेली जिन्दगीमा हामीले एक्स्ट्रा खर्च गरिरहेका हुन्छौँ त्यो मात्रै जोडेको। मान्नुहोस् अब यो 285 भयो भने म तपाईँलाई अर्को क्यालकुलेसन गरेर सुनाउँछु। प्रत्येक महिना एउटा डिएक्सन मेम्बरले गर्ने नर्मल खर्च, एकदम नर्मल खर्च, तपाईँ साबुन, स्याम्पू, टुथपेस्ट, ओइल, नर्मल कुरा गर्दैछु मैले, चारवटा यो प्रोडक्टलाई लिनुहोस्। मैले अघि ब्रेकफास्टको कुरा गरेको थिएँ, अब डिएक्सनमा आइसकेपछि डिएक्सन गर्नेले पनि ब्रेकफास्ट गर्छ, त्यसमा एउटा तपाईँ स्पाइरुलिना सिरियल जोइन गरिदिनुहोस्, पाँचवटा प्रोडक्ट भयो।
हजुर।
र अघि मैले ड्रिङ्क्सको कुरा गरेको थिएँ, cold drink, soft drink, coffee, tea, जेसुकै एनिथिङ what ever, त्यो जोसुकै लिनुहुन्छ साथीहरूले, त्यो कुरा गरेको थिएँ। तर डिएक्सन गर्ने मान्छेले नर्मल आफ्नो बजेटका हिसाबले एउटा ब्ल्याक कफी लगाइदिनुहोस् तपाईँ, हो, एउटा ब्ल्याक कफी लगाइदिनुहोस्, पाँचवटा छवटा प्रोडक्ट भयो।
हजुर।
र साथमा मैले ड्रिङ्क्सको कुरा गरेको थिएँ, ड्रिङ्क्सलाई त्यहाँबाट ट्रान्सफर्मेसन गरेर यहाँ एउटा मोरन्जी जुस लगाइदिनुहोस्। र साथमा मोरन्जी जुस मैले यसमा सानोको क्यालकुलेसन गरेको छु, किनकि बजेट फ्रेन्डली गर्नका लागि, ताकि सरहरूलाई बुझ्न सजिलो होस् कि डिएक्सनको प्रोडक्ट महँगो छैन भन्ने कुरा है।
हजुर।
अब सानो एउटा मोरन्जी जुस लाउनुहोस्, एउटा लेमोन्जी लाउनुहोस्, जुन लेमोन्जी तपाईँले as an drink, as an जुसको हिसाबले युज गर्न सक्नुहुन्छ र मोस्ट प्रोफिटेबल छ तपाईँको स्वास्थ्यको लागि। स्वास्थ्य मात्रै होइन, धेरै सरहरू जो डिएक्सन लेमोन्जी जुस युज गरेर राख्नु भएको छ, उहाँहरूले फिल गर्नुभएको कुरा पनि होला है। उहाँहरूले चाहिँ लेमोन्जी जुसले मात्रै तपाईँको ड्रिङ्क निडेडलाई कम्प्लिट गर्दैन कि मोरन्जी जुस पिरहँदा तपाईँको माइन्डलाई एकदम कुल फिलिङ गर्ने काम पनि गराउँछ।
हजुर।
अब यो सबैको जोड्ने हो भने तपाईँ एकपटक क्यालकुलेसन गरेर हेर्न सक्नुहुन्छ। जति पनि डिएक्सन प्रेमी साथीहरू हुनुहुन्छ उहाँहरूलाई त राम्रोसँग थाहा नै छ, र डिएक्सनभन्दा बाहिरको जो सरहरू हुनुहुन्छ उहाँहरूले यदि क्यालकुलेसन गर्न चाहनुहुन्छ भने कमेन्टमा हाम्रो सरले अहिले भर्खरै प्रोडक्ट लिस्ट राखिदिनु हुनेछ,
हजुर।
त्यो हिसाबले क्यालकुलेसन गरिरहँदा सरले प्रोडक्ट सो। हजुर सर,
मैले हजुरलाई त्यो कुरा गर्दै गर्दाखेरि अलिकति प्रोडक्टहरू पनि सो गराइदिउँ कि भन्ने सोचेर
एकदम अवश्य सरले ब्ल्याक कफी मोरन्जी जुस यो 700 ml को हो, ब्ल्याक कफी, करेक्ट।
यो मोरन्जी ब्ल्याक कफी, हजुर, यो ब्ल्याक कफी,
मैले यहाँभन्दा अगाडि बताइरहेको कुरा हजुर,
हजुर, अनि यो लेमनजी,
लेमोन्जी, राइट।
यो देख्नु भएको छ
यी प्रोडक्टहरूको
लेमनजीको प्याकेट यो हुन्छ, त्यो ठुलो प्याकेट देखाएको थिएँ, यो सानो प्याकेट।
yes correct,
अनि हामीसँग उपलब्ध हुने ब्ल्याक कफी र लेमनजी, यो
best product, best product, yes
हामीलाई मोर यसको बारेमा, यिनीहरूको बारेमा हजुरबाटै बताइदिनुहोस् होइन, सो मात्र मैले गराइदिएँ।
एकदम सर। म यसलाई कम्प्लिट गर्छु, म यसलाई complete, let's come to the point. हामी क्यालकुलेसनको कुरा आउँदै थियौँ। जति पनि मैले एउटा प्रोडक्ट बताएँ, नर्मल एकजना डिएक्सन गर्ने मान्छेले प्रति महिना कन्ज्युम गर्ने प्रोडक्टको बारेमा पाँच छवटा छ सातवटा प्रोडक्टहरू बताएँ, त्यसको कुल प्राइस हुन जान्छ 285 रियाल,
हजुर
285 रियाल एक महिनामा।
हजुर
यसको मतलब एकजना डिएक्सन भन्दा बाहिरको मान्छे जसले डिएक्सन गर्दैन, डिएक्सनको प्रोडक्ट युज गर्दैन, उसले गर्ने नर्मल खर्च र डिएक्सन गरेर डिएक्सनको वर्ल्ड क्लास क्वालिटीको प्रोडक्ट कन्ज्युम गर्ने एकजना डिएक्सन डिस्ट्रिब्युटरले गर्ने मन्थली नर्मल एक्स्ट्रा खर्च सेम हुँदो रहेछ।
हजुर
अझ मैले एक्सपेन्सिभ र सुपर एक्सपेन्सिभको लेभलमा जाने हो भने त डिएक्सनको नर्मल मन्थली खर्चभन्दा दोब्बर पुग्न जान्छ।
हजुर
अब भन्नुहोस् डिएक्सनको प्रोडक्ट कसरी महँगो छ?
हजुर
यहाँनिर के छ भने there is a lack of thought, सोचको कमी मात्रै हो कि सर। अनि अर्को कुरा यो पनि भन्न सक्छौँ, मल्टी क्याटेगोराइज थिङ्किङ, के धेरै क्याटेगोरीको थिङ्किङ छ।
हजुर
जस्तै मैले आज पिएको एउटा क्यान जुसको मैले कहिले हिसाब राख्दिनँ सर, राख्छु?
हजुर
राख्दिनँ। अघि मैले तपाईँलाई एक्सपेन्सिभ र सुपर एक्सपेन्सिभको कुरा गरेको थिएँ, त्यो क्याटेगोरीमा के पनि आउनुहुन्छ भने जस्तै as a normal like disciplined person We expense 285 to 300 per month. But when it comes to expensive and super expensive personality, there is a lot of thing to expense. Suppose म example दिन्छु मात्रै, कतिपय साथीहरूको आफ्नै परिधिमा पनि हुनुहुन्छ, म नाम लिन चाहन्न र नाम लिँदिनँ पनि। जस्तै एज अ नर्मल एक्सपेन्स भन्दा बाहिरको कुरा उदाहरण दिन्छु, त्यो म आफू पनि सफर थिएँ केही दिन, केही महिना, केही वर्ष अगाडि मलाई राम्रोसँग अनुभव छ। एकजना मान्छे जसले आफ्नो नर्मल खर्चमा उसको आफ्नो एउटा सिगरेट पिउने ह्याबिट मात्रै एड गर्छ भने सर है, एउटा आफ्नो सिगरेट पिउने ह्याबिट मात्रै एड गर्छ भने उसको मन्थली नर्मल खर्च 100 to 150 रियालले बढेर जान्छ।
हजुर।
त्यो त के भन्छ, विटनेस म हो सर, खुद म आफ्नो जिन्दगीमा मैले फेस गरेको कुरा हो नि त।
हजुर।
मलाई प्रत्येक चुरोटका प्याकेटहरूको प्राइस सोध्नुहोस्, मलाई थाहा छ, किनकि मैले पिउने गर्थेँ, चुरोट लिने गर्थेँ, मलाई राम्रोसँग थाहा छ नि। अब हामीले यति मात्रै भनेका हौँ नि होइन, ब्रान्ड चेन्ज गरौँ।
हजुर।
तपाईँले नर्मल गर्ने खर्च जुन 285 to 300 रियालको छ, त्यही खर्च गर्नुहोस्। Extra investment, there is no require any extra investment. Just shift your normal expenditure from any supermarket to DXN supermarket. जो नर्मल खर्च हुने पैसा छ, नर्मल खर्च गर्नुहुन्छ तपाईँ, त्यही पैसालाई लिएर तपाईँ डिएक्सन प्रोडक्ट कन्ज्युम गर्नुहोस्। अब यहाँनिर कुरो आउँछ, म आज एकदमै कमी फिल भइरहेको छ सर, मैले स्लाइड सो गर्न नपाउने भएँ। यदि स्लाइड सो गर्न पाउने अवस्था भएको भए मैले एकदम सबै हामीलाई हेरिराख्नुहुने हाम्रो great great and great ma'am Savitri सुनुवारले हामीलाई हेरिराख्नु भएको छ। म्याम नमस्ते, गुड मर्निङ डिएक्सन। अनि हाम्रो रामविलास सरले हेरिराख्नु भएको छ। सर नमस्ते, गुड मर्निङ डिएक्सन। धेरै धेरै खुसी लागिरहेको छ उहाँहरूले हेरिराख्नु भएको छ। एकदमै ग्रेट लिडर हुनुहुन्छ, हामीहरूको पथ प्रदर्शक हुनुहुन्छ उहाँहरू। उहाँहरूबाटै हामीले धेरै कुरा डिएक्सन प्रतिको एक सद्भाव सिक्ने अवसर पाएका छौँ। धेरै धेरै धन्यवाद छ म्याम सरहरूलाई। अनि मैले के भन्दै थिएँ भने हामी अब एउटा कम्पेरिजन गरौँ। डिएक्सन प्रोडक्ट महँगो छैन भन्ने कुरा प्रष्ट छ। अब एउटा सानो कम्पेरिजन मैले के गर्न चाहेँ भने वर्षौँदेखि जुन एजदेखि मैले आफूले कन्ज्युम गर्न सुरु गरेँ, मान्नुहोस् प्रोडक्टहरू खरिद्न सुरु गरेँ, जहाँबाट होस्, जुनसुकै मार्केट, बक्काला, सप जहाँबाट होस्, कन्ज्युम गर्न सुरु गरेँ, कन्ज्युम गरिरहेको छु भने त्यो कन्ज्युम गरिरहँदा मैले आफ्नो बजेट एक्सपेन्डिचरलाई त्यहाँ इन्भेस्ट गरिरहँदा मैले पाएको कुरा चाहिँ के, यो सोच्न योग्य छ कि छैन?